हेलो साथीहरू, नमस्कार। म फेरि पनि तपाईहरुलाई हाम्रो यो अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, विगत जस्तै आज पनि हामी फेरि नेपाली क्लास, नेपाली स्ट्रक्चरको क्लास लिएर तपाईहरुको बीचमा उपस्थित भएका छौँ। साथीहरू, योभन्दा अगाडिको क्लास तपाईहरुले नेपाली ह्यान्डराइटिङको विशेषतः स्ट्रक्चर, हामी एउटा अक्षरबाट सजिलै अरू अक्षर, थुप्रै अक्षर कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी चर्चा गरिरहेको छौँ र प्र्याक्टिस गरिरहेको छौँ, सिकिरहेको छौँ। तपाईलाई म आज पनि त्यसै गरी टबाट बन्ने अक्षरहरूको बारेमा चर्चा गर्नेछु। तपाईले योभन्दा अगाडिको अरू अरू समूह हेर्नुभएको छैन भने, तपाई आज मात्रै पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल कृपया तपाईले योभन्दा अगाडिको भिडियो पनि खोजेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ क समूहको बारेमा चर्चा गरिसकेको छौँ, ग समूहको बारेमा चर्चा गरिसकेको छौँ, घ समूहको बारेमा पनि हामीले त्यहाँ सिकिसकेको छौँ, सिकाइसकेको छौँ। त्यसै गरी ङ समूहको बारेमा पनि हामीले योभन्दा अगाडि नै पढाइसकेको छौँ, भिडियो बनाइसकेको छौँ। त्यसैले आजको क्लासमा हामी यो टबाट बन्ने अक्षरहरू चाहिँ कसरी बनाउने, यसलाई कसरी बनायो भने चाहिँ हामीले ट समूहको अक्षरहरू राम्रो हुन्छ, यसको स्ट्रक्चर सही मानिन्छ, कसरी हामीले ट समूहको अक्षरहरूलाई बनायौँ भने चाहिँ यसको स्ट्रक्चर मिस्टेक हुन्छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। साथीहरू, यो ट समूह अथवा ट पनि एउटा आधार अक्षर हो। यो टबाट हामीले ट राम्रो बनाएपछि चारवटा अक्षर सजिलै राम्रो बनाउन सक्छौँ। तर तपाईले यो ट राम्रो बनाउनु भएन भने चाहिँ टबाट बन्ने चारवटा अक्षर पनि तपाईले चाहिँ बिगार्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्न। त्यसैले तपाईले चारवटा अक्षर कसरी बनाउने भन्नेतिर धेरै ध्यान दिनुभन्दा पनि यो टलाई चाहिँ हामीले कसरी बनाउन सकिँदो रहेछ, यो ट चाहिँ कसरी बनायो भने राम्रो हुँदो रहेछ भन्ने कुरामा चाहिँ ध्यान दिएर हेर्नुभयो भने बाँकी चारवटा अक्षर त तपाईलाई त्यत्रो गाह्रो हुँदैन, आफै बनिहाल्नेछ। तर टमा चाहिँ तपाईले समस्या बनाइदिनु भयो, टमा चाहिँ तपाईले चाहिँ बिगारिदिनु भयो भने टबाट तपाईले चारवटा अक्षर बिगार्नुहुन्छ। साथीहरू, तपाईलाई म यो ट चाहिँ कसरी बनाउने हो त, कस्तो बनायो भने चाहिँ ट राम्रो हुन्छ, कसरी बनायो भने चाहिँ ट बिग्रिन्छ भनेर तपाईहरुलाई म पहिला बुझाइदिनेछु। त्यस पछाडि म तपाईलाई बनाएर देखाइदिनेछु, म सँगसँगै तपाईले पनि बनाउनु होला। यहाँ हेरौँ, यो ट समूहमा मैले तपाईलाई भनिहालेँ टबाट हामीले चाहिँ जम्मा चारवटा अक्षर बनाउन सक्छौँ। तर चारवटा अक्षरभन्दा पनि ट चाहिँ कसरी बनाउनु त पहिला भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईलाई म यहाँ कपीको लाइन बनाएर देखाइदिनेछु। मानौँ एकछिनको लागि चाहिँ यो टु लाइन कपी भयो तपाईको, अथवा नेपाली कपी भयो। यो टु लाइन कपीको बीचमा नेपाली अक्षर लेख्दाखेरि यो टपको लाइन छोएर आधीसम्म मात्रै लेख्नुपर्छ, भनेको यति मात्रै लेख्नुपर्छ। तल र माथि दुईटै लाइनलाई छोयो भने चाहिँ यो मिस्टेक मानिन्छ। दुई लाइनको बीचमा आधी मात्रै, अथवा इङ्ग्लिस ह्यान्डराइटिङ हामीले पहिला नै सिकाइसकेको हुनाले तपाईले इङ्ग्लिस ह्यान्डराइटिङको मिडल लेटर जत्रो नेपाली अक्षरको साइज बनाउनु भयो भने पनि हुन्छ, त्यसरी बुझ्नु भए पनि भयो, अथवा चाहिँ दुई लाइनको बीचमा आधी मात्रै बनाउनुपर्छ भन्ने बुझ्नु भयो भने पनि ठिक छ। यो ट समूह ट बनाउँदा कसरी बनाउने भन्दा साथीहरू, तपाईलाई मैले योभन्दा अगाडि जस्ट अगाडिको क्लासमा ड समूहको अक्षरहरू प्र्याक्टिस गराइसकेको छु, ड समूहबाट बन्ने, डबाट बन्ने अक्षरहरू सिकाइसकेको छु। त्यसैले यो ड र टमा त्यत्रो हामीले फरक केही पनि छैन। तपाईले ड बनाइसकेको हुनाले यो ट पनि तपाईलाई अलिक सजिलो लाग्नेछ। यहाँ हेरौँ साथीहरू, यो टमा पनि हामीले एउटा स्ट्रेट लाइन बनाउनुपर्छ, सिधा लाइन बनाउनुपर्छ। यो सिधा लाइनभन्दा डबल ठुलो चाहिँ हामीले एउटा तेर्सो लाइन बनाउनुपर्छ। यो तेर्सो लाइन मैले डमा भने जस्तै तपाईले चाहिँ यस्तो बनाएर यस्तो बनाइदिनु भयो, मास्तिर लगिदिनु भयो अथवा यस्तो तलतिर लगिदिनु भयो भने यो दुईटै मिस्टेक मानिन्छ। यो जुन तेर्सो लाइन चाहिँ एकदम सिधा देखिनुपर्छ। अब ड समूहको जस्तै हामीले यो सिधा लाइनको फ्रेमभित्र, यो चाहिँ जुन हाम्रो सिधा लाइन छ, घाँटीको भाग पनि भन्छौँ हामी यसलाई, यसको यो फ्रेमभित्र तपाईले अक्षर बनाउनु भयो, अटाउनु भएको छ भने ट समूहको पनि ठिक छ। ठ्याक्कै नियम चाहिँ ड समूहकै हो यसको पनि। तर तपाईले यो फ्रेमभन्दा बाहिर निकालिदिनु भयो, यता निकाल्नु भयो, यता निकाल्नु भयो भने चाहिँ यो मिस्टेक मानिन्छ। जस्तै यहाँ तपाईलाई म बनाएर देखाइदिनेछु। यहाँ हेरौँ, यो चाहिँ तपाईको टु लाइन कपी भयो। म तपाईलाई दुईटा बनाएर देखाइदिन्छु। यो हामीले एउटा स्ट्रेट लाइन तान्छौँ, त्यस पछाडि तेर्सो लाइन चाहिँ डबल ठुलो बनाएर तान्छौँ। योभन्दा अगाडि नलगिकन मैले यस्तो मात्रै पारेँ भने यो ट एउटा भयो। अर्को चाहिँ म यो सिधा लाइन बनाउँछु र अर्को ट यस्तो बनाउँछु। अब यहाँ हेरौँ, यो सिधा रेखाभन्दा अगाडि यो गयो कि गएन भन्दा गएको छैन। गएको छैन भने यो ठिक छ, यसबाट यो ठिक बन्यो, राम्रो बन्यो, राइट बन्यो।
तर तपाईको यो सिधा लाइन त यहाँसम्म मात्रै छ, यहाँभन्दा उता गएको छैन। योभन्दा सिधा तान्दाखेरि योभन्दा अगाडि गएको छ भने चाहिँ तपाईको त्यो मिस्टेक भयो, त्यो चाहिँ रङ भयो। तपाईले ट चाहिँ त्यसरी बनाउनु भयो भने, यसरी बनाउनु भयो भने योबाट बन्ने चारैवटा अक्षर चाहिँ तपाईले मिस्टेक गर्नुहुन्छ र यसरी बनाउनु भयो भने मात्रै तपाईले चाहिँ चारवटा अक्षर राम्रो बनाउन सक्नुहुन्छ। त्यसैले साथीहरू यो ट चाहिँ कसरी बनाउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ ट समूहमा। यसैले तपाईले अरू ध्यान दिनुभन्दा पनि यो टलाई चाहिँ तपाईले मैले भने जस्तै बनाउनका लागि कसरी सकिन्छ प्र्याक्टिस गर्नुहोला। तपाईलाई म यहाँ बनाएर देखाइदिनेछु, यहाँ हेरौँ साथीहरू। यो ट समूहमा ट बनाउँदाखेरि पनि मैले तपाईलाई ड बनाए जस्तै पहिला तपाईले स्ट्रेट लाइन बनाउनु पर्यो, त्यस पछाडि चाहिँ यो घाँटीको भाग बनाउनु पर्यो, तेर्सो लाइन बनाउनु पर्यो। यसरी जुन ठाडो लाइन भन्दा चाहिँ तेर्सो लाइन अलिकति डबलले ठुलो हुनुपर्छ। हामीले यहाँबाट चारवटा अक्षर बनाउने भएको हुनाले तपाईले चारैवटा चाहिँ फर्स्टमा यसरी घाँटीको भाग बनाउनु पर्ने हुन्छ। घाँटीको भाग भनेको चाहिँ एउटा स्ट्रेट लाइन, अर्को यो तेर्सो लाइनलाई नै हामीले घाँटीको भाग भन्छौँ। यो ठाडो लाइनभन्दा तेर्सो लाइन चाहिँ मैले भनिहालेँ लगभग डबलले नै ठुलो हुनुपर्छ। तपाईले यति बनाउनु भयो भने यो चारैवटा उस्तै उस्तै छ, एकै खालको छ। एउटा हामीले उल्टो यल जस्तो मात्र फर्केको यल जस्तो बनाएको छौँ। तेर्सो लाइन चाहिँ डबल ठुलो छ, ठाडो लाइन चाहिँ सानो छ। अब तपाईले के सम्झिनु पर्यो भने यसको यो जुन ठाडो लाइन छ, ठाडो लाइनभन्दा अगाडिपट्टि चाहिँ अक्षर जानु हुँदैन। यदि गयो भने तपाईको मिस्टेक भयो। त्यसैले त्यहाँभन्दा अगाडि नलगिकन यहाँबाट तपाईले यसलाई यसरी घुमाइदिनुहोस्। सबै अक्षर बराबरीको बनाउनु पर्ने हुन्छ। तपाईले यति मात्रै बनाएर छोडिदिनुहोस्। सबैलाई म ट बनाउँछु। अब एउटा ट बनाएपछि हामीले टबाट नै सबै अक्षर बनाउने भएको हुनाले यो टलाई चाहिँ हामीले यसरी बनाउँछौँ। ट बनाइसकेपछि डिग दिँदाखेरि कपीको लाइनलाई नछोडी पुरै छोपेर दिनुपर्छ। तपाईले यहाँ हामीले ट बनायौँ। अब यो टबाट हामीले ट राम्रो भयो भने चारवटा अक्षर राम्रो बनाउन सक्छौँ। त्यसैले हामी यो चारैवटा अक्षर चाहिँ ट बनाउँछौँ। यो ट यसै गरी बनाउँछौँ। यहाँ हेरौँ हामी 2 नम्बरमा पनि मैले ट बनाएँ, हामी 3 नम्बरमा पनि त्यसै गरी ट बनाउँछौँ। 4 नम्बरमा पनि मैले तपाईहरुलाई भने जस्तै घाँटीको भागभन्दा अगाडि नलगिकन हामी ट बनाउँछौँ। यसलाई मैले डिकले पुरै छोपिदिएको छु। साथीहरू यति भइसकेपछि हामीले चाहिँ सबै एकै खालको अक्षर बनाएको छौँ, ट बनाएको छौँ। यहाँबाट हामी चारवटा अक्षर बनाउँदैछौँ। यो ट बनाउँदा कसरी बनाउने भनेर तपाईँलाई मैले योभन्दा अगाडि बुझाइसकेको छु। तपाईँले यसै गरी चाहिँ सबै बराबरीको बनाएर ट बनाउनु पर्ने हुन्छ 1 नम्बरमा। अब हेरौँ यो टबाट हामी के बनाउन सक्छौँ त, चारवटा अक्षर बन्ने चाहिँ के के हो त हामी हेरौँ। यो 1 नम्बरको ट भयो। ट त चारवटा ट हुँदैन कखमा, जम्मा ट एउटा हुन्छ। त्यसैले 2 नम्बरको लागि चाहिँ यो घाँटीको भाग जुन तेर्सो लाइन छ, यो तेर्सो लाइनमा यसरी यो गोलो भागलाई तपाईँले जोड दिनुभयो भने हामी सजिलैसँग टबाट ठ बनाउन सक्छौँ। तपाईँले त्यसै गरी जोड दिनुपर्ने हुन्छ। यो ट भयो, टबाटै हामीले ठ बनायौँ। अब यसलाई चाहिँ मैले यहाँ सानो यसरी गाँठो बनाइदिन्छु, एकदमै सानो एउटा गाँठो बनाइदिएँ भने यसलाई हामीले सजिलै चाहिँ ढ बनाउन सक्छौँ, केही समस्या भएन। 4 नम्बरको लागि पनि म यहाँ सानो एउटा चाहिँ गाँठो बनाइदिन्छु यसै गरी, यसलाई हामी ढ बनाउन सक्छौँ। यो ढलाई चाहिँ थोरै यहाँबाट मैले यसरी बाहिर निकाल्दिएँ भने यसलाई चाहिँ हामी द बनाउन सक्छौँ सजिलै। त्यही ढलाई चाहिँ थोरै त्यसको बाहिर निकाल्दियो भने त्यहाँबाट हामी ढ बनाउन सक्छौँ। साथीहरू यसरी चाहिँ तपाईँले एउटा टलाई राम्रो बनाएर तपाईँ चारवटा अक्षर राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँले यो ट राम्रो नबनाउनु भएको हुन्थ्यो भने यो चारैवटा अक्षर चाहिँ तपाईँको बिग्रिन्थ्यो, राम्रो हुँदैन। त्यसैले तपाईँले पनि यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँको लागि सहज हुनेछ। तपाईँले टबाट बन्ने अक्षरहरू यो चारवटा अक्षरहरूलाई यसै गरी प्र्याक्टिस गर्नुहोला, त्यसो भए तपाईँलाई पनि सजिलो हुनेछ। साथीहरू यो स्ट्रक्चर चाहिँ तपाईँले सबैभन्दा महत्त्वपूर्ण यस भएको हुनाले स्ट्रक्चर नै राम्रो भएन भने साइज, स्पेस, त्यसको स्लान्टले मात्रै ह्यान्डराइटिङ राम्रो नहुने भएको हुनाले यो स्ट्रक्चरलाई चाहिँ तपाईँले विशेष ध्यान दिएर तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले पनि यसै गरी प्र्याक्टिस गर्नुहोला। साथीहरू तपाईँलाई मैले ट समूहको अक्षरहरू एउटा अक्षर टबाट बन्ने अक्षरहरू एउटा अक्षरबाट चारवटा अक्षर कसरी बनाउन सकिन्छ भनेर यो क्लासमा, आजको क्लासमा हामीले सिक्यौँ। आजको क्लासमा हामी यति नै गर्नेछौँ। फेरि योभन्दा बढी पनि तपाईँलाई बढी लोड हुनसक्छ, तपाईँलाई गर्नै मन नलाग्न सक्छ, तपाईँ छोडिदिनु हुनसक्छ बिचमै। त्यसैले तपाईँलाई सहज होस् भनेर कम्तीमा 10-15 मिनट मात्रै तपाईँले प्र्याक्टिस गर्दा हुने गरी हामी भिडियोहरू बनाइरहेको छौँ। क्लास हामी त्यही अनुसार तयारी गरिरहेको छौँ। साथीहरू आजको क्लासमा हामी यति नै गर्नेछौँ।
र फेरि म अर्को क्लासमा यसै गरी अक्षरको स्ट्रक्चर लिएर तपाईहरुको बीचमा आउनेछु। अक्षरको स्ट्रक्चर टबाट जस्तै एउटा अक्षरबाट कसरी धेरैवटा अक्षर बनाउन सकिन्छ भनेर तपाईहरुलाई म अर्को ग्रुप लेटर, अर्को समूहको अक्षर फेरि सिकाउने नै छु। आजको क्लासमा भने हामी यति नै गर्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो प्रतिक्रिया राख्न हामीलाई नबिर्सिनुहोला। तपाईलाई पढाउँदा केही नबुझेको कुराहरू छ भने, केही गाह्रो लागेको कुराहरू छ भने कृपया तपाईले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको एन्सर तपाईले पाउनु नै हुनेछ। आजको भिडियो हेरिसकेपछि तपाईले अरू कुराहरू केही तपाईको मनमा लागेको छ भने पनि तपाईले चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानल आज मात्रै पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सपोर्ट गर्नका लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन सक्नुहुन्छ, कृपया गरिदिनु होला। साथीहरू, आजको क्लासमा हामी यति नै गर्छौँ। फेरि अर्को भिडियोको अर्को क्लाससम्मको लागि म यहाँहरूको बिचबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।